हेलो सबैलाई नमस्कार। म चाहिँ अब बिस्तारै हिँड्दै जानु पर्यो। आज चाहिँ बाइक यहीँ छोडेँ मैले। कहिलेकाहीँ चाहिँ यसो हिँड्दै पनि जानुपर्छ, सधैँ बाइकमा मात्रै किन जाने भनेर आज म चाहिँ हिँड्दै जाँदैछु र माथिल्लो बाटो जान्छु म। माथिल्लो बाटो अलि लामो छ, सडकको बाटो हो, मोटर बाटो, हिँड्दै हिँड्दै जाइन्छ। मेरो दाजु र भाउजू चाहिँ अनि भतिजा र भतिजी चारजना चाहिँ तल्लो बाटो जानुहुन्छ। यति बेला उहाँहरू पनि कहिलेकाहीँ बाइकमा जानुहुन्छ, कहिलेकाहीँ हिँड्दै जानुहुन्छ। र यति बेला म अलिकति घरको वरिपरिको परिवेश देखाउन चाहन्छु। यहाँ यो बेसार हो, यो आफै उम्रेको, यहाँ लगाउन पर्ने त चाहिँ झन्झटै छैन, आफै उम्रिन्छ बेला बेला कुनै कुनै चिज त। अनि यो सबै मकैहरू हामीले काटिसकेका छौँ। यहाँ पिँडालु गाभा यहाँहरूले खानु भएको छ होला। यसको चाहिँ यो घुइया पिँडालु हो, एकदम राम्रो छ यो, मिठो स्वाद अनि नचिलाउने खालको। अनि यहाँनिर बोडीहरू पनि छ है यहाँ। अनि यो चाहिँ झिलुङ्गेको भन्छौँ हामीले, तपाईँहरूले के भन्नुहुन्छ, यो झिलुङ्गेको हो। अनि म अलिक छिटो हिँड्न पर्ने हुन्छ, भिडियो अलिक लामो होला जस्तो लागिरहेको मलाई। आइफोन 15बाट भिडियो बनाइरहेको छु, यसको क्वालिटी के कस्तो छ, मन परेछ कि नै तपाईँलाई जानकारी दिनु होला। यतापट्टि हामीले मल पनि राखिसकेको छौँ अलिक परतिर। म यहाँ जुम गर्न मिल्छ होला सायद, मिल्दो रहेछ जुम गर्न, सेल्फीबाट मिल्दो रहेछ। अनि परतिर हामीले मल फालिसकेका छौँ। यो हाम्रो बारी हो। अनि केरा यहाँ देख्न सक्नुहुन्छ, एकदम मोटा मोटा केराहरू फलाएको छ माथितिर, सायद देख्नु भएन होला। यतापट्टि युद्धकालमा दुईजना महिला दिदीलाई यहाँनिर सेनाले मारेको थियो। यो बारीमा एउटा, अलि तल्लो बारीमा एउटा, एउटाको नाम चाहिँ यहाँनिर मर्नेको रोमा हो। अलि तल्लोपट्टिको चाहिँ के थियो मलाई थाहा छैन है, बिर्सेँ मैले। अनि लगभग 5 दिनपछि बल्ल साथीहरू आएर, माओवादी साथीहरू आएर लैजानु भएको थियो। यो बनजङ्गट पनि भन्छौँ, दबदब पनि भन्छौँ हामीले यसलाई। यो चाहिँ यसको इतिहास बेग्लै छ यो रुखको है। यो बारीको बिचमा छ। अब खेतीपाती गर्दाखेरि जोत्दाखेरि अलिकति शीतल ताप्नको लागि पनि त्यो ठिक छ। र हामीले पहिला सुरुमा एनसेलको टावर हाम्रो गाउँमा आएको हो। आजकल त एनटिसीको बढी चल्छ। अनि एनसेलको टावर पनि त्यहाँ रुखमा चढेर हामीले नेट चलाउँथ्यौँ कि। अनि 2G network टिप्थ्यो, कस्तो राम्रो चल्थ्यो फेरि नेट। अहिले 4Gले नि केही काम छैन। मैले 2077 सालमा लागेको यो हो, यो हाम्रो के भन्छ यसलाई, यो बेसार अहिलेसम्म मैले खन्न पाएको छैन, हामीलाई टाइम नभएर। अनि यो जताततै हेर्नुहोस् पुरै केरा केराको हामी बिचबाट हिँड्ने गर्छौँ। अनि बोटमै पाकेका केराहरू त यहाँ कहिले भर्खरै पनि भेटिन सक्छ, कति छन् कति छन् केराहरू त, अनलिमिटेड केरा छ, कहिलेकाहीँ आउनु होला। अनि टक्क हाम्रो फ्यामिली चाहिँ एकै परिवारबाट हामी 3जना शिक्षक छौँ यस पाँकुरी माविका। र यो एरियाकै लगभग एउटै घरबाट एकभन्दा बढी सरकारी जागिरमा चाहिँ काम गर्ने परिवार हामी नै होला सायद। यो 9 नम्बरमै खोज्दाखेरि पनि भेटिन्न होला। हामीले जहिले पनि यो समाजलाई के दिन सक्छौँ भन्ने कुरामै हामी लागिरहेका हुन्छौँ, तर हामीलाई खासै अरूले महत्त्व दिन्नन् होइन। महत्त्व नदिनुको कारण के छ भन्दा यो मानवीय प्रवृत्ति हो कि अरूको सफलतामा ईर्ष्या गर्ने, डाहा गर्ने। यहाँनिर मेसिन चलेको आवाज आइरहेछ। यो मेरो क्लासमेट साथी सुदन घरतीको घर हो। यो गाउँको एकमात्र पक्की घर बनाउने पहिलो व्यक्ति मेरो साथी नै हो। परदेशको कमाइले उसले राम्रो घर बनायो। अनि यो दोकान पसल पनि छ उहाँ, अनि एउटा सानो खालको मिल पनि छ। गाउँका घर टहराहरू यस्तै यस्तै हुन्छन्। यहाँनिर गाईहरू बसेको छ, देख्न सक्नुहुन्छ गाई। अनि यतापट्टि पनि गाई छ। अनि 103 वर्ष बाँच्नुहुने हजुरआमाको घर चाहिँ यहीँ पोलतिरको हो, तर यहाँ हुनुहुन्न अहिले, तलतिर जानुभएको छ। अनि उहाँको छोरी ज्वाइँको घर यो हो। यहाँ कहिले मान्छे यहाँ पनि बस्नुहुन्छ, तल पनि बस्नुहुन्छ। गाउँका घरहरू लगभग यस्तै यस्तै छन् धेरैजसो। हाम्रो पनि अब कैयौँ वर्ष हामी छानाकै घरमा बितायौँ। ऊ तलपट्टि पनि चाहिँ घर छ। त्यो हाम्रो यस गाउँको एकदमै राम्रो मानिने सिकारी बाजेको घर हो त्यो। यहाँ पनि सिकारी दाजु हुनुहुन्छ, मौरी पालन गर्नुभएको छ। अनि के अरे पुत्काहरू पनि पाल्नुहुन्छ। कति राम्रो बाटोमा फुलेको फुल। ल ऋतु स्कुल जाँदैछिन्। यो गोठहरू। अनि यस गाउँमा चाहिँ लगभग मैले कुरा गर्दाखेरि बाइक चढ्ने व्यक्तिहरूमा एउटा मेरो छ, एउटा यो दाजुको घरमा पनि छ एउटा बाइक, अनि उतापट्टि सुदनको घरमा सुदनको एउटा छ। अनि यहाँनिर पारी मेरो हर्क सानो भएको एउटा छ, अनि मेरो दाजुको पनि छ एउटा, तल रामबहादुर घरती अङ्कलको छ। र पारिपट्टि पाल्लो गाउँ हाम्रो डमरेल गाउँमा फेरि केशव सारू दाजुको, त्यसपछि अलि माथि प्रेम सिंहजाली अङ्कलको, त्यसपछि अलि उतापट्टि यो हाम्रो खुमबहादुर अङ्कलको छोराको पनि छ, पुलिसमा छन् उनी अर्जुन भाइ। अनि र एउटा हाम्रो चौथे मामा भन्छौँ, पारिपट्टि हुनुहुन्छ, सुदनकै दाजु हुनुहुन्छ जेठो, उहाँको। लगभग यति नै होला हाम्रो घरमा बाइक, गिनेचुने बाइक। मैले कतिवटा बाइक भने यहाँलाई भन्नु होला, कमेन्ट गर्नु होला। अनि यो बाटो हो है, बाटो चाहिँ यस्तो सर्र हिँड्ने छ, भोलि सानो नानी दुकुर्दै गइन्, म चाहिँ यता पछाडिबाट गएको हाम्रो गाउँ। अनि यो छ नि, यो चाहिँ वृक्षारोपण गर्नुभएको मेरो साइलो साइनमाको छोरा, माइलो छोरा चाहिँ हाम्रो विजय दाईले। यहाँनिर एउटा साइनमाहरूको घर थियो र हाम्रो गाउँमा सायद सरकारी नोकरी खाने, इन्डियामा नोकरी खाने पहिल्यै चाहिँ हुनुहुन्छ क्या उहाँ, अरू पनि हुनुहुन्थ्यो होला हाम्रो समयको, र उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो। हामीले सानोमा चामलको भात खान मन लाग्यो भने यहीँ नै आउँथ्यौँ कि खानको लागि, हाम्रो साइली साइनमाको घर, किनकि उहाँ त अब फौजीको घरमा त अब अवश्य लगभग भात पाक्थ्यो धेरै जसो। अलिकति मिठो खान मन लाग्यो भने यहाँ आउँथ्यौँ कि हामी। सानो, धेरै सानो कुरा है। यहाँनिर अब एउटा ठुलै चाहिँ किमुको बुट्टा थियो, अनि त्यहाँनिर दुईवटा सानो सानो घरहरू थिए। यो भयो होइन, यो चाहिँ अहिले वृक्षारोपण गर्नुभएको छ, यहाँहरू सर तल जानुभएको छ। र हाम्रो गाउँको पहिलो ढुङ्गाले बनेको यहाँ गाह्रे घर भन्ने यहाँ माथि हाम्रो राइलो, त्यही हाम्रो साइली साइनमाकै राइलो देवरको घर चाहिँ राइलो बुवा भन्छौँ हामीले, उहाँको घर थियो। त्यो पनि भताङ भुतुङ छ। यहाँ धेरै कुराहरू गर्ने मन लागिरहेको कि आज अलिकति समय पनि छ, त्यति छिटो हतार पनि छैन मलाई, बिस्तारै जान्छु आज म। आज समयमै निस्केको घरबाट। अनि हाम्रो गाउँमा पहिला प्रहरी चौकी चाहिँ यहाँनिर थियो, उयो काठको यो एकदमै अगाडिको चट्टा छ, हो यहाँनिर प्रहरी चौकी थियो। हामी एकदमै सानो थियौँ, लगभग 6 वर्षको या 5 वर्षको थिएँ है म, अलिअलि याद छ मलाई। त्यति बेला चाहिँ गाउँमा के के लफडा परेर पुलिस चौकीलाई नै यहाँबाट चाहिँ हटाइदिएको हो। अनि त्यसको पुलिसको आफ्नै नाममा चौकीको जग्गा छ क्या अझै पनि यहाँ। लगभग म वर्षटाको आसपास आएको छु। हामीले नवदुर्गा पुज्दाखेरि दसैँको, के अरे पुज्ने माइकोट थानको मन्दिर यहाँ माथि छ, यहाँ माथि र डाँडामा टुप्पो टपमा छ। त्यहाँ अलिकति टिन लगाएर, त्यति बेला त एकदम सामान्य खालको थियो, माटोको ढुङ्गाको बनाएको थियो। अनि अहिले चाहिँ ढुङ्गाको गाह्रो सिमेन्टले प्लास्टर गरेर अनि टिन लगाएर बनाएको छ। र यो भर्खरै करिब 6-7 लाख रुपियाँ खर्च गरेर बनाएको भर्खरैको यो काठै काठले बनाइएको सामुदायिक भवन हो। यो माइकोट डाँडा सामुदायिक वन उपभोक्ता समितिले बनाएको यो चाहिँ हो। अनि म अलि यताबाट जान थालेँ, खास बाटो त यताबाट हो। यो बरपिपल हाम्रो गाउँको सबभन्दा पहिले हामीले चाहिँ दसैँ तिहारहरूमा प्रयोग गर्ने, तोरणहरू बनाउँदाखेरि प्रयोग गर्ने यहीँ यो विवाह गरेको यो बरपिपल हो। र यही नै हो हाम्रो पहिलो लगभग, र ठुलो पनि यही हो पुरानो। अनि हाम्रो चन्द्रबहादुर मेरो मम्मीको साइलो बुवा, मेरो बाजेको घर, अनि अस्ति भर्खर बित्नुभएको मामाको घर पनि यही माथि नै छ। अलि अलि माथि छ है, ऊ त्यो माथिको। अनि यो चर्खे पिङ हाम्रो लगभग हामी सानो हुँदाखेरि चर्खे पिङ अलि पर थियो, ऊ त्यहाँनिर बनाइन्थ्यो भने अहिलेको चर्खे पिङ चाहिँ यहाँनिर बनेको छ। लगभग यो पनि 30,000 35,000 जतिको लगानीमा बनेको होला यो। अनि यसपालि तिजमा मैले भिडियो बनाएको थिएँ। र यो सबभन्दा ठुलो हाम्रो बरको बुट्टा यो एरियाकै यही नै हो। यही बरको बुट्टाको तल चाहिँ तिज नाच गरिन्छ यहाँ विभिन्न। मैले यहाँ काँधमा बोकेर हिँडिरहेको छु, यो के बोके होला भन्नुभयो होला है। यो चाहिँ मेरो ट्राइपोड हो। आज मैले फेसबुक मोनिटाइजेसन हुने, त्यसै गरी अलि टिकटकमा पनि अलिकति, अनि त्यसपछि युट्युबतिर पनि अलिकति भिडियोहरू राखौँ भनेर अलि त्यहीँ अलिकति ट्राइपोडमा राखेर काम गरौँ। अब आइफोन आइसकेको छ, मेरो ड्रिम फोन हो है मेरो यो। यहाँनिर थियो है पहिला, यहाँनिर अझै पनि मलाई याद छ, यहाँनिर पोखरी थियो, उहाँ अझै पनि छ, मौला छ, एउटा काठको मौला छ, तपाईँहरूले देख्नु भएन होला, अलिक टाढा भएर। यहाँनिर यो फेरि सेल्फीमा जुम गर्न मिल्दो रहेछ क्या। हो यहाँनिर चाहिँ थियो त्यो चर्खे पिङ थियो, एकचोटि खसेको एकजना व्यक्ति भन्ने पनि मलाई छ। हो यहाँ कुनामा भित्तामा खोर्सेर हेर्ने हो नि, यहाँ एउटा बिसौना जस्तो छ, बिसौनाको भित्तामा चाहिँ एउटा खोपेर ढुङ्गाले शिलालेख लेखेको छ, एकदमै पुरानो चिज हो त्यो। र आजकल एकदम झार जङ्गल यो गरेको छ। यहाँ माथितिर मेरो बाजेले चाहिँ पूजा गर्नुहुन्छ त्यो बिसौनामा, र त्यहाँ शिलापत्र लेखेको छ है काँटीले ठोकेर, एउटा यहाँ, एउटा फेरि बिसौना भन्ने यो उतातिर पर जङ्गलमा गइसकेपछि एउटा छ, त्यो शिलापत्रले नै लेखेको छ, त्यो मगर भाषामा लेखेको छ सायद, त्यति राम्रो हामीले त्यो भाषा बुझ्दैनौँ हामीले त्यति। र त्यो हो। अनि त्यसै गरी म यति बेला लगभग अब खोल्सातिर जान लागेको छु, अलिक तलपट्टि। अनि मेरो करिब 10 मिनटको भिडियो बनिसकेको छ। आज म स्कुल जाँदासम्म बोल्छु र म हरेक मेरो बचपनको कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। अनि यहाँनिर माथि ठ्याक्क चाहिँ मेरो मावलाको, मेरो आफ्नो मम्मीको बुबा मम्मीको घर यहीँ माथितिर थियो। यहाँहरू चाहिँ युद्धले प्रभावित भएर 59 सालतिर, लगभग 59-60 सालतिर त तल झर्नुभयो उहाँहरू। अनि यहाँनिर बेलौतीहरू मस्तै पकेछ, एकदमै ठुल्ठुला बेलौतीहरू यहाँ चाहिँ फलेको पाकेको अवस्था छ। यहीँनिर पनि यति धेरै बेलौती पाकेको छ, त्यहीँनिर अलिक कति धेरै छ। अब बेलौती त के कुरा गर्नु र, यो त पुरै बेलौतीको खानी नै खाने हो कि। हेर्नुहोस्, फल्दै पाक्दैछ यहाँहरू चाहिँ, झुट बोले चाहिँ होइन है फेरि। कति छ कति छ, ए अथाह छ बेलौती त। यता त पुरै पहेँलै पहेँलै पाकेको झरेको छ। यतापट्टिबाट हाम्रो अलिकति तलतिरको गाउँ हो। यहाँनिर मामाको घर थियो, माइजूको, कान्छी माइजू, माइलो मामाको घर होइन। अनि चाहिँ दुई तिनवटा गोठहरू थिए। एकपटक चाहिँ आगो लागेको थियो, आगो चाहिँ सानो बच्चाहरूले बिठाइ गरेर आगो लागेको थियो। आगो लगाइसकेपछि त्यो भयो, के अरे बाजेको चाहिँ ठ्याक्क माथि आएर पुरै आगोले खाइदिएको थियो कि मलाई याद छ, सानोको कुरा है। त्यति बेला बाजेहरूको पुरै घरहरू सबै जलेर फेरि दोबारा बनाउनु भएको। अनि यहाँ तलतिर पनि एउटा हाम्रो एकदम नमिठो सम्झना छ। मेरो राइलो भाइ, मैले अझै याद चाहिँ मलाई त्यही कसरी बित्यो अनि कत्रो थियो भन्ने हल्का हल्का कता कता सम्झनामा आउँछ। म यहाँनिर रातमा हिँड्दाखेरि, यो घुम्टीनिर हिँड्दाखेरि म कहिलेकाहीँ यसो झस्किने नि गर्छु, सम्झना पनि आउँछ। अनि मेरो राइलो भाइलाई यहाँ राखेको, गाडेको हो। अनि त्यो कुरा पनि मेरो सम्झनामा छ अझै पनि। अनि यहाँनिर चाहिँ, यहाँनिर तल एकदम गर्मीको मौसममा पनि आउने, के अरे, मुहान फुटिराख्ने एउटा पानीको मुहान थियो। अझै पनि छ मुहान त, तर यसको प्रयोगविहीन छ यो। अनि म एकपटक रातमा म आइराखेको थिएँ होइन, कहिलेकाहीँ नसोचेको घटनाहरू पनि हुन्छ कि। यही बाटो आइराखेको थिएँ अनि ठ्याक्क राइलो भाइको सम्झना मलाई आएको थियो। अनि म चाहिँ के गरेँ भने त्यहाँबाट बाइकमा स्पिडमा आएको थिएँ। अनि यतानिर आएपछि म चाहिँ लगभग बाइक यहाँनिर आएको थियो, मेरो बाइक यहाँनिर आएपछि अचानक बाइक चाहिँ उछुटेर चाहिँ त्यहाँ गयो कि। अब मलाई कुनै पनि कुराको याद छैन, सिधै यतानिरबाट हल्का उछुट्यो, उछुटेर सिधै गएर वहाँ तल ख्वास्सै नालीमा। मलाई यस्तो लाग्छ, त्यो म लोटेको पनि होइन, म पल्टेको पनि होइन, म चिप्लेको पनि होइन, केही पनि होइन। मेरो बाइक चाहिँ अब गएको भए नि यसरी पल्टिनु पर्ने, तर सिधा उठाएर ठ्याक्क नालीमा कसैले फाले जस्तो मलाई महसुस भएको। अनि रात पनि परेको थियो, त्यसमा मेरो चाहिँ दुईवटा टोकरी थियो, बिचमा 25 किलोको चामल राखेको थिएँ मैले। मैले कुखुरा व्यापार गर्न गएको थिएँ। अनि यो नाली खोलेको कि यस्तो कुनातिर, अनि कुखुरा व्यापार गर्नु गएको थिएँ। हतार पनि भएको थियो, 8:30 या 9 बजे थियो त्यति बेला मलाई यहाँ आइपुग्दाखेरि। अनि अचानक चाहिँ ट्याप्पै टिपेर कसैले स्वाट्टै नालीमा हाले जस्तो लाग्यो मलाई। अब म चोट पनि लागेको छैन, केही पनि भएको छैन। अनि ठ्याक्क गएर म ठिङ्ग उभिएछु। अनि उभिसकेपछि बाइकको यता र उता चाहिँ छोयो त्यसले बाइकले। अनि ठ्याक्क बाइक आफै उभियो क्या, यसो ठ्याक्क उभियो। अनि मैले फेरि म ताने उचाले सकेन त्यत्रो, अब त्यो लोड बाँधेको छ, त्यसमा टोकरी छ, फेरि सिङ्गल बाइक भए त मैले बरु सक्थेँ पनि होला। अनि धेरै ठाउँ त मैले आफै पल्टेको पनि उचालेको छु, बनाएको छु होइन। तर फेरि पहिला सुरुमा चाहिँ हाम्रो बोहीहरूको घर जाने बाटो यहाँबाट डाइरेक्ट माथिपट्टि थियो। अनि अरू ऊ पारिबाट उताबाट जान्थे। तर यो अब धेरै अग्लो भइसक्यो यो खन्दाखेरि, यो बाटो बनाउँदाखेरि। अनि त्यो चाहिँ मैले सकेन क्या निकाल्न। अनि माथि फेरि हाम्रो अर्को सानो बालाई अनि सन्तोष भाइलाई बोलाएर फेरि रातमा बाइकलाई उठाएर बाहिर निकालेको कि त्यस्तो भएको छ है। कहिलेकाहीँ रातमा हिँड्दाखेरि अचानक यस्ता चाहिँ अदृश्य अलौकिक शक्तिहरूले पनि केही न केही प्रभाव देखाउँदो रहेछन् जस्तो मलाई त्यो दिन लागेको हो। नत्र खासै म रातमा कति हिँड्छु, अब मसँग एउटा लाइट भयो भने, अब सर्पले टोक्यो भने त अब सिधै गोरुसिंह जाने हो, गोरुसिंह जाँदा जाँदा हामी मरिहाल्छौँ। त्यही भएर म सर्पदेखि एकदमै डराउँछु। र कुकुरदेखि, कुकुरमा पनि फेरि यहाँबाट भ्याक्सिन लगाउनलाई सिधै लमै जानुपर्छ, अनि पटक पटक जानुपर्छ, त्यही भएर समस्या हुन्छ। त्यही भएर म खासै त्यो कुकुर र सर्पदेखि म डराउँछु, अरू मलाई केहीसित पनि डर लाग्दैन मलाई। राति राति त म कति हिँड्छु कति हिँड्छु। त्यस कारणले अब त्यो त्यस्तो खालको मलाई लाग्यो। यो बाटो छ, यो अलिकति माथि जान्छ र तल्लो बाटो हुँदै यही बाटो हामी प्रायः जसो आउने गर्छौँ, हिँडेर आउनु पऱ्यो भने नुहाउने खोलामा। यहाँनिर एउटा पुल बनेको छ, पुलभन्दा पनि यो कलपट बनाएको छ, अनि होम पाइपवाला। अनि हेर्नु त, होम पाइप त्यहाँ छ, यत्रो दुलो छ। अनि यति ठुलो यो गुइयो खोला भन्छौँ हामीले यसलाई, गुइयो खोला। अनि यो ठ्याक्कै सङ्गम स्थल यो हो, हेर्नु त, दुईवटा नदीको बिचमा यो छ। अब यो कुन दिन यो कति बेला ढल्ने हो के हुने थाहा छैन। यो बिजुलीको पोल चाहिँ अलिक गलत ठाउँमा गाड्नु भएको रहेछ, जसले पनि गाड्नु भयो। र यो होम पाइप पनि एकदम सानो बनाएको कारणले पुरै हेर्नु त, यो पुरै लैदिएको कि उताबाट बग्नुपर्ने खोला यहाँबाट यो खाइदिएछ। यस्तोमा हामी बाटोमा हिँड्छौँ कि भनेपछि कति गाह्रो छ हाम्रो जिन्दगी पनि। समय कति भयो?